फिलिङ्स नै आउँदैन।
वास्तवमा हामी दुईजनालाई चाहिँ धेरै गाह्रो भयो।
दिपकजीलाई मैले किस गरेको थिएँ, अहिले किरण दाईलाई गरेँ। यो किस हेर्न पाइरहन्छ, एकदमै मजा आएको थियो। गीत अफर एक वर्ष अगाडि नै भएको थियो, हुन त यो फिल्म पनि 3 वर्ष नै भयो होला सायद। र निर्माता ज्यूहरूलाई चाहिँ म धेरै बधाई दिन चाहन्छु। ढिलो आयो कडा आयो भने जस्तै तपाईँहरूको मेहनत होइन, र ओम दाईको डाइरेक्सन, अनि आजको विशेष यो प्रमोसन सङ भने चाहिँ एकदम एक्साइटमेन्ट हुन्छ क्या यसले चाहिँ, किनभने अब पहिलो खुराक हो नि त, पहिलो खुराक कस्तो आउँछ भन्दाखेरि पहिलो खुराकै मजा आयो जस्तो लागिरहेछ मलाई चाहिँ। मलाई त नाच्न एकदमै मनपर्छ, नाच्न पाएको छु। र सबैभन्दा ठुलो कुरा चाहिँ कविजीले यस्तो ब्यालेन्समा यत्रो धेरै धेरै कलाकार राख्नु भएको छ, तर पनि यस्तो ब्यालेन्समा उहाँहरूले हामीलाई उपस्थिति बनाइदिनु भएको छ गीतको लागि चाहिँ। कविजी धेरै धेरै मेरो कवि सरलाई एकदमै I love you नै छ ल, एकदमै मेहनती कोरियोग्राफर। र बाबुलजीको कुरा गर्नु पर्दाखेरि चाहिँ बाबुलजी अहिले त वास्तवमा भन्यो भने सरस्वती पुत्र भन्दा फरक नपर्ला, किनभने बाबुलजीले दिनुभएका गीतहरूले हामीलाई हाम्रो छक्का पन्जाबमा पनि त्यति धेरै राम्रो प्रतिक्रिया पाएको छौँ। र धेरै गीतले गर्दा एउटा फिल्मलाई कहाँसम्म पुऱ्याउँछ भनेको चाहिँ बाबुलजीको बल्ल बुझे चाल तेरो रहेछ तिर्तलेबाट नै साबित गरिसकेको छ। र त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु बाबुलजी। आज शान्तिजी आउनु भएको छैन, एकदमै मिठो छ आजको गीत। र अहिले हामीले माननीयजीलाई पनि देखाउनुपर्छ, हाम्रो बुढाकोटी सर पनि भर्खर आउनु भएको छ, उहाँलाई पनि देखाउनुपर्छ। र यति भन्दै मैले चाहिँ किरण दाईसँग प्राय मेरो गीत केमिस्ट्री मिलिरहेको छ, प्राय गीतहरूमा दाई र म पुरै हिरो हिरोइन भएर ठुम्का लगाइरहेछौँ, मजा पनि आइरहेछ। किनभने किरण दाई भइसक्दाखेरि त्यो फिल्डै रमाइलो हुन्छ क्या, त्यहाँ डान्स गर्दाखेरि डान्स गरे जस्तो लाग्दैन, अँ दाई यो गर्ने यो गर्ने भन्दा भन्दै हामी यसरी जिस्केर नै काम गरिरहेको हुन्छौँ, तर रिजल्टको लागि चाहिँ एकदम वरिड नै हुन्छौँ। र आज विशेषतः प्रियङ्का छैन, प्रियङ्का थाइल्यान्डमा छ। प्रियङ्काले पनि बिहान कुरा हुँदाखेरि अब म छुइनँ तर मेरो एकदमै टिकटक जान्छ भनेर भनिरहेको छ, र सबैलाई टिकटक पनि बनाइदिन आग्रह गर्छु म सबै मिडियाकर्मी साथीहरूलाई, किन यति धेरै फलो छ तपाईँहरूको, तपाईँहरूले टिकटक पनि बनाइदिनु होला, सेयर पनि त गरिदिनै हाल्नुहुन्छ, त्यो म विश्वास लिन्छु यहाँहरूलाई। र प्रमोदजीसँग पनि फर्स्ट काम गर्न पाइयो, प्रमोदजीले राम्रो नाच्नु भएको छ, ठुम्का राम्रो लगाउनु भएको छ। आज हिरोइन छैन होला, तपाईँ धेरै स्याड नहुनु, सुजाताजी बाहिर हुनुहुन्छ। र मजा आयो जस पूजाले यो कुरा ल्याइराख्दाखेरि, दिदु हामी डान्स गर्नुपर्छ एउटा गीतमा भनिराख्दाखेरि, हो र ल गीत पठाउ त भन्दाखेरि यो गीत एक वर्ष अगाडि बाबुलजीले मलाई पठाइसक्नु भएको थियो कि, र कस्तो छक्क परे, त्यही गीत पो छ त बाबुलजी भनेर फोन गरेँ, अँ त दिदी त्यही गीत हो नि भनेर भन्नुभयो। जस जुर्यो मलाई काम गर्न जुर्यो, मलाई यो गीतमा डान्स गर्न पाएँ मैले, र खुसी लाग्यो। र Puja thank you so much यो अफरको लागि। र दुईजना निर्माताहरू जसले चाहिँ नेपाली चलचित्र क्षेत्रमा अब आगमन भइसकेको छ, उहाँलाई भरपुर मनले स्वागत गरौँ, म त्यही नै पनि भन्न चाहन्छु। यो चाहिँ वास्तवमा नि कवि सरले चाहिँ यो सिग्नेचर नै बनाइदिइसक्नु भएको छ मलाई। दर्शन सलाममा पनि तपाईँले दिपकजीलाई मैले किस गरेको थिएँ, अहिले किरण दाईलाई गरेँ, यो किस हेर्न पाइरहन्छ अब अरू अरू प्रमोसन सङमा पनि। तर कस्तो छ भने गीतमा बगिरहेको छ कि छैन त्यो कथा भन्ने कुरा आउँछ, किरण दाई र मेरो पेयरिङ छ नि त, त्यस कारणले गर्दा त्यो राख्नेको लागि भनेर राखेको होइन, त्यो चाहिँ डिमान्डै भयो होइन। कवि सरले चाहिँ होइन दिदी किस चाहिँ गर्नुपर्छ होला भन्नुभयो, अनि हुन्छ नि त गरिदिन्छ आफ्नै दाइलाई हो भनेर त्यो हो। ल जस कथामै छ त्यो कुरा चाहिँ।